नेपाली सङ्गीतको आज हामी 115 वर्षको औपचारिक यात्रा पुरा गरिसकेका छौँ। यद्यपि 1960बाट औपचारिक रूपमा रेकर्डिङ भएर आएको आज हामी 2075 साल लगभग लगभग विसर्जन गर्दैछौँ। र हामी झन्डै 115 वर्षको यात्रामा हामीले कस्ता गीतहरू सुन्यौँ, कस्ता गीतहरूले हाम्रो मन र मस्तिष्कलाई प्रभाव पारे, कसरी प्रभावित भयौँ र त्यसलाई कसरी हामीले छनौट गर्दै हाम्रा सृजनाहरूलाई अगाडि बढायौँ, कस्ता श्रोताहरू निर्माण भए देशमा भन्ने कुरा र त्यो मिडियाले कति गहिरिएर तिनीहरूलाई प्रसारण गरे या गरेनन्, त्यो महत्त्वपूर्ण कुरा हुन्छ यति बेलाको समयमा भन्ने मलाई लाग्दछ। र तीमध्ये कति चाहिँ प्रतिनिधि गीतहरू तयार भए होलान् र आज झन्डै काठमाडौँमा 200 जति स्टुडियोहरू रनिङ छन्। कम्तीमा पनि एउटा स्टुडियोबाट एउटा मात्रै गीत बाहिर आयो भने 200 गीत दिनमा बाहिर आउँछन् र ती 200 आउँछन् भने 365 दिनमा कति आउँछन् र कतिले चाहिँ साँच्चीकै परिचय स्थापित गर्छन् होला र नेपाली सङ्गीत कहाँ गइरहेछ, हामी कुन बाटोमा गइरहेछौँ, बडो गम्भीर अवस्था आइरहेको छ जस्तो मलाई लाग्दछ। एकातिरबाट हेर्दाखेरि एकदम अनुत्पादक फ्रीमा पाउने अक्सिजन जस्तो पनि देखिन्छ, एकातिरबाट एकदम बौद्धिक सम्पत्ति हो भन्ने खालको लिखित रूपमा पनि आइरहेछ संविधानमा पनि। यो अवस्थामा डाक्टर डिआर उपाध्यायज्यूको पनि उपस्थिति भयो अब औपचारिक रूपमा र उहाँले एउटा यस्तो कदम चाल्नुभयो कि एकैपटक 7वटा एल्बम नेपाली सङ्गीतका अध्ययन अनुसन्धान गरिरहेकाहरूबाट पनि बुझिरहँदाखेरि सम्भवतः गीतकारकै एकै दिन 7वटा एल्बम त यो पहिलो पटक नै आयो, किनभने गायक गायिका वा सङ्गीतकारहरूले त दर्जनौँ एल्बम निकालेको इतिहास हामीसँगै छ। मलाई के लाग्छ भने मैले आजसम्म डिआर उपाध्यायज्यूको यो दुईवटा एल्बम गर्दाखेरि 29वटा एकल सङ्गीतबद्ध एल्बम गरेँ र झन्डै 700को हाराहारीमा सङ्गीत पनि गरेँ र ती विश्वास अनुरूप त्यो कर्मलाई देख्दै जाँदाखेरि हाम्रो आदरणीय सुरेश घिमिरे निश्चिन्त सर असाध्यै अग्रज गीतकार गायक हुनुहुन्छ। त्यस्तो पनि भयो। यसलाई दुई चरणमा गरियो। जस्तो पूर्वतिर जाँदाखेरि अच्युत घिमिरे बुलबुलले संयोजन गर्नुभएको थियो, पश्चिमतिर जाँदा मेरो असाध्यै आत्मीय मित्र लील प्रकाश चन्दज्यूले यति राम्रो संयोजन गर्नुभयो। पूर्वमा हामी सिन्धुली, धरान, धनकुटा, इटहरी, विराटनगर, इलाम, बिर्तामोड, दमक, बर्दिवास र हेटौडामा थियौँ भने पश्चिम नेपालतिर जाँदाखेरि चितवन, बुटोल, घोराई, तुलसीपुर, कोहलपुर, सुर्खेत, धनगढी, कञ्चनपुर, टिकापुर, पोखरा र गोर्खा हुँदै यहाँसम्म आइपुग्यौँ र त्यहाँ मजाले त्यहाँको वस्तुगत स्थिति बुझ्ने अवसर पाइयो। हामी के हुँदैछ भने काठमाडौँमा बस्छौँ, मसँग केही पत्रकारहरूको निकटता छ भन्दैमा कतिपय ठाउँमा त्यो दुरुपयोग पनि भइरहेको देख्छु। जस्तो ममा ठिकै ठिकै मात्रै सिर्जना हुँदाहुँदै पनि त्यो एउटा राष्ट्रिय पत्रिकाहरूले दैनिक रूपमा मलाई उचालेको उचाले गर्ने या चाहिँ मलाई टेलिभिजनले उचालेको उचाले गर्ने या रेडियोहरूले उचालेको उचाले गर्दाखेरि राष्ट्रिय व्यक्तित्व जस्तो देखिने केही समय चाहिँ, तर त्यो सिर्जनाले पार्ने प्रभाव चाहिँ राष्ट्रिय हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने चाहिँ मलाई लाग्यो। हेरिरहँदाखेरि जस्तो हामीले राष्ट्रिय भनिरहेका, दैनिक पढिरहेका, हेरिरहेका र सुनिरहेका मान्छेहरू एक ठाउँमा पनि छन्, तर ती कहिल्यै बिचरा पत्रिकामा पनि नदेखिएका, कहिल्यै टिभी र रेडियोमा नसुनिएका, नहेरिएका मान्छेहरू पनि यति जबरजस्त सिर्जना भएका मान्छेहरू बस्दा रहेछन् काठमाडौँ बाहिर भन्ने कुरा चाहिँ अहिलेको यात्राबाट देखियो। तिनका चाहे लेखनका कला होस्, चाहे चाहिँ त्यो स्वरको कलाहरू होस्, सुन्दाखेरि चाहिँ त्यो अब कुन चाहिँ मान्छे राष्ट्रिय हो, काठमाडौँमा बस्दा राष्ट्रिय हुन्छ कि या चाहिँ कञ्चनपुरमा बस्दाखेरि राष्ट्रिय हुन्छ या इलाममा बस्दा राष्ट्रिय हुन्छ, यो राष्ट्रियको कुरा के हो भन्ने कुरा त पक्कै पनि त्यो सिर्जनाले राष्ट्रिय रूपमा प्रभाव पार्छ कि पार्दैन र मान्छेको मन मस्तिष्कमा कति बस्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्यो। र त्यति कुराहरू चाहिँ बडो धेरै प्रश्नहरू जन्मायो यात्राले। र यात्रा संयोजन गर्ने जसरी एउटा सोच बनाउनु भयो डाक्टर डिआर उपाध्यायज्यूले र यसलाई चाहिँ जीवन्त दिनको लागि जुन यात्राको गम्भीर ढङ्गले सोचेर आफ्नै प्रतिष्ठान पद्मदेवी स्मृति प्रतिष्ठान मार्फत जुन सुरेश घिमिरे निश्चिन्तज्यू अगाडि बढ्नुभयो, यसले राम्रै प्रतिफल दियो जस्तो लाग्छ। त्यहाँ हामी सबै ठाउँमा पुग्दाखेरि यस्तो प्यानल डिस्कसन गराउनु भयो हाम्रो लील प्रकाश सरले र त्यहाँबाट के आउँथ्यो भने एकदम नयाँ खालको कुरा आयो भन्ने र के रहेछ भने कम्तीमा पनि हामी विचारमा चाहिँ एकदम बाँडिएको यो के रहेछ भने राजनीतिले नै हामीलाई चाहिँ फुटिरहेको हुनेछ।
अब मेरो विषयमा धेरै कुरा उहाँहरूले भनिसक्नुभयो। म पनि तपाईँ जस्तो सामान्य नागरिक हो र 25 वर्ष उमेरमा चल्दैछु अहिलेसम्म। अनुहार हेरेर चाहिँ यो उमेर कति होला नभन्नु होला।
मेरा जवानीका दिनहरू भर्खर सुरु भएको छन्, किन लेखन कलामा लागेको छु म। मेरो छोरी पनि 24 वर्षको छ, म पनि 24 वर्ष आफूलाई भनिरहन्छु। अब मेरो विषयमा म आफ्नै अनुहार त कस्तो छ भन्न सक्दिनँ, ऐनामा गएर हेर्न सक्छु म कस्तो छु भनेर। त्यस्तै मेरो लागि चाहिँ ऐना तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ। म कस्तो लेख्छु, मेरा गीतहरू कस्तो छन्, त्यसको चाहिँ एउटा ऐना भएर मलाई लाग्छ तपाईँहरू नै हो देखाइदिने, समाजलाई सुनाइदिने श्रोता समक्ष। त्यसपछि मैले उपन्यास लेख्न थालेको समाजको विषयमा एक दशक भयो। तीमध्ये मेरा सबै कृतिहरू यहाँ छन्। यो वज्रघात भयो, अपवित्र छाया भयो, बिटुली भयो, यो सुदूरपश्चिमको समस्या हो। छोरी जन्मिने बित्तिकै बिटुली कहिले पनि हुँदैन, समाजले त्यसलाई बिटुल्याउने हो, बिटुली बनाउने हो। त्यस्तै गरी मैले भाग्यचक्र, काठमाडौँमा धेरै मान्छेको सपना हुन्छन्, आउँछन् यहाँ, गेडावाला कहाँ बस्छन्, ती छोरीसँग लभ हुन्छ, त्यसको भाग्यचक्र कहाँबाट कहाँ जान्छ भन्ने कुरा पनि देखाएको छु। सबै सामाजिकमा सत्य घटनामा आधारित हुन्, तर मेरा होइनन्, समाजका हुन्। कोही साथीभाइका होलान्, कोही इष्टमित्रका होलान्, कोही त्यही समाजकै कुरा होलान्। त्यसै गरी स्वार्थी, क्याम्पसमा पढ्दाखेरि, युनिभर्सिटी पढ्दाखेरि लभ हुन्छ, ग्रेजुएसनमा लभ कुरा चल्छ, तर एउटा पुरुषलाई चाहिँ डक्टरको प्लान पाइन्छ, 5 वर्ष जान्छ, त एउटा महिलाले 5 वर्ष पनि थाम्न सक्दिनन्। त्यस्ता पनि केही छन् है, मैले महिलालाई उपेक्षा गरेको होइन है, महिलाप्रति हार्दिक नमन, हमेसा सम्मान गर्छु म। त्यसपछि त्यागी, कतिसम्म त्याग गर्न सकिन्छ एउटा महिलाले अथवा एउटा पुरुषले जीवनमा। त्यसै गरी दगाबाज भन्ने विषयवस्तु मलाई लाग्छ यो शब्दले अर्थ बताउला जस्तो लाग्छ। अब समाजका, मैले समाजशास्त्रमा PhD गरेँ, समाजका विभिन्न दुःख सुखसँग म चाहिँ परिचित छु, मैले जानेसम्म। यी सबै कुराहरूलाई मैले किताबमा लेखेँ, तर यी किताब सबै ठाउँमा पुग्न सक्ने अवस्था रहेन। एउटा गीत यस्तो माध्यम हो जसले थोरै शब्दले धेरै कुरा समाजका चित्रण गर्न सक्छ, समस्याहरू, समाधानहरू, जसले गर्दा म गीती क्षेत्रमा लागेर केही समाजमा दिउँ भनेर मैले यो गीती क्षेत्रमा लागेको। कोर्दै जाँदाखेरि समाजका यति समस्याहरू थिए कि कोर्दा कोर्दै करिब 7वटा एल्बम पुगेछ। इच्छा शक्ति भयो, अब 7वटा त निकाल्नै पर्यो। मेरा स्कुलका साथीहरू करिब 30-35 जना हुनुहुन्छ। आर्थिक कुरा पनि आयो, पैसा त मसँग थिएन। मेरा साथीहरूसँग छलफल गरेँ, के गर्ने त, ल हामी सबैले दामासहीले निकाल्छौँ, सहयोग गर्छौँ, तिमी निकाल्नु भन्नुभयो र म आज सक्षम भएँ। मसँग पैसा भएर चाहिँ निकालेको होइन। एउटा इच्छा शक्ति, एउटा काम गर्ने मान्छे सही ट्र्याकमा जान्छ भने सबै साथीभाइहरूले सहयोग पनि गर्दो रहेछन् भन्ने मलाई लागेर त्यही साथीभाइकै सहयोगले म चाहिँ यो गीती एल्बमहरू ल्याउन उ गरेँ। 9 गते चाहिँ अस्ति राष्ट्रकवि माधव घिमिरेलाई मैले यो उ गराएँ, उद्घाटन गराएँ। त्योभन्दा अगाडि उहाँलाई मैले भेटेँ, उहाँलाई मैले आफ्नो विषयमा भनेँ। यो बिटुली किताबको बारेमा उहाँले बडा इन्ट्रेस्ट लिएर मलाई सोध्नुभयो, तपाईँ त छुपे रुस्तम हुनुहुँदो रहेछ भन्नुभयो उहाँले। मैले यस्तै हो, आफूलाई लागेका कुराहरू मैले लेखेँ, जानेका कुराहरू कोरेँ। अब मेरो विषयमा अब धेरै कुरा त मेरा सङ्गीतकार साथीहरूले ब्रिफ गरिसक्नुभयो र गीतहरूले पनि तपाईँहरूलाई बताउने नै छ। धेरै अहिले भाषण सुन्ने पनि यो समय छैन, चाहँदा पनि चाहँदैन मान्छेले। गीतकै माध्यमले संसारभरि धेरै कुरा थाहा हुन सक्छ। मिडियाका साथीहरू मेरो लागि सुरुमै भनिसकेँ, आइना भनेको मेरो लागि चाहिँ मिडियाकै साथीहरू हुनुहुन्छ। सबै मिडियाका साथीहरूलाई फेरि पनि नमन गर्छु। र मैले लेख्ने क्रममा चाहिँ अहिले फेरि नयाँ चाहिँ हजुरको अधुरो प्रेम भन्ने करिब करिब अन्तिम अवस्थामा छ, निकाल्ने तयारीमा छु, वैशाख निकाल्छु म। त्यसै गरी सपना की रानी भन्ने पनि लेख्दैछु म है। त्यसै गरी एउटा चोट भन्ने छ कि समाजमा कहाँ कहाँ चोट, कस्तो कस्तो चोट लाग्दो रहेछ भन्ने कुरा, त्यस विषयमा पनि म लेख्दैछु। लेख्ने क्रम चाहिँ दुई चारवटा चाहिँ म लेखिरहेको हुन्छु, गीत पनि लेखिरहेको हुन्छु। जस्तै उहाँले अघि ब्रिफ गरिसक्नुभयो मेरो विषयमा कि म पिताको, आमा त हाम्रो सम्माननीय माननीय हुनुहुन्छ, धेरै प्रेमका कुराहरू आमाको बारेमा लेखेका छन्। तर पिता पनि मलाई लाग्छ एउटा यस्तो एटिएम मेसिन हो, एज लाइक अ ब्याङ्क, जति बेला पनि एटिएम कार्ड घुसाएर पैसा झिक्न पाइन्छ जस्तो लाग्छ। पिता बिना न खिलौना छ बजारमा, न सिनेमा हल छ, न पढाइ पुरा हुन्छ, न यात्रा पुरा हुन्छ। त्यसै गरी मलाई लाग्छ महिलाको विषयमा मैले PhD गरेँ। महिलाकालाई मैले समेटिनँ भने किताब पनि पुरा हुँदैन। महिलालाई समेटिनँ भने यो कुनै पनि गीती एल्बम मेरो एउटा पनि गीत कम्प्लिट हुँदैन बिना महिलाको विषयवस्तु समेटेर। समाज पनि पुरा हुँदैन, घर पनि पुरा हुँदैन। तपाईँहरू पत्रकार साथीहरू पनि महिलाहरू हुनु भएन भने मलाई लाग्छ सबै कुराको अगाडि छर्लङ्ग आउँदैन। म महिलालाई धेरै सम्मान गर्ने व्यक्ति हो। मेरा गीतहरूमा आमा बुवाका समाजका कुराहरू झल्काएको छु मैले। त्यसै गरी दिदीबहिनीहरूलाई पनि मैले के लेखेको छु भने 18-20 वर्षको उमेरमा गलत पाइला चाहिँ नचाल्नुहोस् है, समय ठिक छैन।
हुन त मान्छेले दिदीबहिनीलाई मात्रै दोष लाउँछ, तर मैले अस्ति अब पूर्व पश्चिम यात्रा गरिसकेपछि म छोरालाई पनि हरेक हप्तामा एक दिन क्लास लिन्छु, हेरै छोरा, अरू बजारमा जति पनि दिदीबहिनी छन् सबै तेरो दिदीबहिनी हो, किन मेरो छोरी पनि इन्जिनियर छ, तेरो आफ्नो बहिनी सरह मान। समाजमा छोरालाई पनि सम्झाउने बेला भइसकेको छ कि पहिला पहिला छोरी हेरै उच्छृङ्खल नगर, यता नगर, उता नगर, र म के भन्छु भने छोरालाई पनि सम्झाउने बेला आइसकेको छ। यी सबै कुराहरू समेटेर मैले छोरालाई पनि छोरोको विषयमा पनि लेखेको छु। छोरीहरूलाई 18 वर्ष उमेरमा गलत पाइला नचाल है दिदीबहिनी छोरीहरू, अहिले आकर्षणको लभ नगर भन्छु म चाहिँ। आज फेसबुकमा जोडिन्छन्, भोलि च्याटिङ हुन्छ, 7 दिनमा डेटिङ जान्छ, एक महिनामा बिछोड हुन्छ। अहिले समाजमा धेरै चलेका छन्। म भन्दिनँ दिदीबहिनीका गल्ती हुन्, छोराहरूको पनि धेरै गल्ती हुन्छ। यी सबै कुरा समेटेर चाहिँ म फेरि फेरि नयाँ नयाँ प्रस्तुति ल्याउने छु। तपाईँहरूको माया यसरी ममता पाइराखौँ। र मैले सुरुमै भने मेरो दर्पण ऐना भनेको तपाईँहरू नै हो। मैले कस्तो लेख्छु, मेरो गीत कस्ता छन्, प्रकाशमा ल्याइदिन, समाजमा ल्याइदिन सबैसँग फेरि पनि विनम्र अनुरोध गर्दै मेरो दुई वचन यहीँ टुङ्ग्याउँछु।